दही जमाउनलाई त दुधमा जोडन हाल्नुपर्छ दहीको भने, मल बनाउन पनि जोडन चाहियो साथीहरू होइन। त्यही भएर यो चाहिँ मल चाहिँ जोडनको रूपमा लिएको हो होइन। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। I hope मेरो सबैजना युट्युब परिवारहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। अनि कढी चामल बनाएर खानुभयो? खानुहोस् है, मिठो हुन्छ। मैले बनाए जस्तो खानुहोस्, एकदम मिठो हुन्छ। भोलिदेखि मेरै तारिफ गर्न थाल्नुहुन्छ क्या साथीहरू, त्यस्तो छ। फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेँ साथीहरू है। अहिले चाहिँ यहाँ जस्ट म बसेर इन्ट्रोडक्सन मात्रै दिन आँट्दैछु। मैले चाहिँ किचन वेस्टको थोरै भिडियो बनाएको छु साथीहरू। कम्पोस्ट बिन ल्याएर, कम्पोस्ट बिन भनेको चाहिँ एउटा बट्टा हुन्छ होइन, त्यसमा चाहिँ एकदम जालीदार हावा आदान प्रदान गर्ने अनि मुनि मलहरू राखिने। अब प्रत्येक प्राय प्राय काठमाडौँतिर त कौसी खेती गर्नेहरूलाई त थाहा छ कम्पोस्ट बिन होइन, तर यता हाम्रो पूर्वतिर खासै कौसी खेती गरिँदैन नि त, अनि थाहा हुँदैन कि भनेर मैले थोरै जानकारी दिन खोजेको हो होइन। कौसी खेतीको लागि चाहिँ किचन वेस्टको लागि एकदम राम्रो हुन्छ साथीहरू। त्यो कम्पोस्ट बिन ल्याएर गर्नु होला, ट्राई गर्नु होला होइन। यो छ होइन, अनि यो कलर छ, अनि मसँग वाइट छ, अनि यो ठुल्ठुलो पेटलवाला छ। यो चाहिँ मेरो फुलेन रहेछ है क्या हो आज। यहाँ हेर्नु न कत्रो ठुल्ठुलो यो घडी फुल फुल्छ क्या। यो छ, अनि पहेँलो पनि छ। रङ्गी बिरङ्गी फुल यो थुङ्गा थुङ्गा टिपेर तिमी हिँड्ने। कस्तो यो अब यसको सिजन गएको हो कि, यो घडी फुलको सिजन जान आँटेको हो, त्यही भएर एकदम सानो सानो फुल रहेछ होइन। अनि मेरो एडिनियम अस्ति पनि देखाएकै थिएँ साथीहरू, यहाँ हेर्नुहोस् यस्तो राम्रो भएर फुल्दैछ। योचोटि चाहिँ सबैभन्दा धेरै फुलेको हो होइन। अनि किन म यहाँ छत आएँ भने नि साथीहरू, मैले चाहिँ यहाँनिर अब मल हेर्नु न, मल बनाउनु जे पायो त्यहीमा बनाइराखेको थिएँ। अनि let's talk about this, यो कन्टेनर बारे टक गरौँ न है। यो कन्टेनर यहाँ हेर्नु त, यो चिन्नुहुन्छ? यो चाहिँ मैले अर्डर गरेको लगभग एक महिना भएको थियो कि यो अर्डर गरेको, एक महिनापछि आइपुग्यो होइन। दुईवटा अर्डर गरेको थिएँ, माथिल्लो घर दाजुलाई पनि चाहियो अरे, फेरि दुईवटा अर्डर गरेको छौँ, एक एकवटा बाँड्यौँ होइन। आएपछि फेरि एक एकवटा हामी उ गरिहाल्छौँ। अनि आजको मौसम चाहिँ यस्तो राम्रो छ, यहाँ हेर्नु न, हेर्नु है यस्तो राम्रो छ है, बादल ट्याक्क बादलै बादल सब, कतिखेर पानी पर्छ जस्तो भइरहेको छ होइन। अनि साथीहरू अब मल जहाँ पायो ती बनाएर पनि हुँदैन होइन, कति मैले प्लास्टिकहरूमा बनाएँ होइन। अनि यस्तोमा पनि बनाएँ क्या, यो फुटेको ड्रमहरू भेटेर वर्ष गर्न त खोजेँ। यसरी मल अस्ति नै तपाईँलाई देखाएको थिएँ नि, राम्रो हुन्छ क्या यो आफै घरमा बनाएको मल। हेर्नु नि यसरी यो घरमा बनाएको मल राम्रो हुन्छ क्या साथीहरू। अनि अस्तिदेखि म तपाईँहरूलाई सेयर गर्नु पऱ्यो के को मल भन्नुहुन्छ भने, यो चाहिँ घरबाट निस्केको अघि मैले त्यो पातहरू टिपेँ नि, पात पतिङ्गर होइन, फुलहरूको डाक्ला डाक्ली पत्ताहरू, अनि सब्जी केलाको होइन तुलफुलहरूबाट निस्केको बाट चाहिँ राम्रो मल हुन्छ क्या साथीहरू। उब्रे पाब्रेको भातहरू, दालहरू, सागसब्जीहरू होइन, जे पनि हुन्छ नि। अनि किन भनेर भन्नुहुन्छ होला, गाउँमा बस्यो भने मल पाइँदैन भन्नुहुन्छ होला होइन। अब गाउँमा बस्यो भने मल कहाँ पाइन्छ त? गाउँबाट थोरै अब हामी यस्तो अब दोकान गर्ने व्यवसाय गर्ने मान्छे भएपछि गाईबस्तु पाल्न पनि सम्भव हुँदैन होइन, ठिक्क थोरै जग्गा छ। अनि यो फलफुलहरू तुलफुल रोपेपछि त अब जे पनि त मलै त चाहिन्छ होइन। कति ठाउँ अरू ठाउँ दाराङ्गी च्याउँदै हिँड्नु साथीभाइहरूसँग, दिन त दिन्छन् साथीभाइहरूले होइन, जति दिन्छन् गाईबस्तु भएको ठाउँमा, तर पनि एक दिन माग्दा पो मजा आउँछ, दुई दिन माग्दा पो मजा आउँछ, सधैँभरि मागिराख्नु मजा आउँदैन। त्यही भएर मैले चाहिँ आम्मामामा हेर सबै सकेछ नि, केही राख्दैन हौ। अनि सधैँभरि मागिराख्नु पनि अप्ठ्यारो हुन्छ। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई थोरै यो मल बनाउने बारेमा सिकाउनु गइरहेको छु ल साथीहरू। हेर्नु मसँग यो पनि छ बाह्रमासे फुल, यो बेग्लै कलरको छ है, लोकलभन्दा अलिक राम्रो छ।
यस्तो राम्रो थियो, यो मरेछ फेरि, यस्तो राम्रो कलर थियो क्या यो। यता अर्कै छ है, यता अर्कै छ, अनि यहाँ तल व्हाइट छ। यसपालि चाहिँ म बाह्र मासे फुल मात्रै यति धेरै भेराइटी भेला पार्छु कि अब ठिक्क यसको सिजन आउन आँट्यो होइन साथीहरू। अब एकछिनमा आउँछु, एकछिनमा आएर यो डस्टबिन, कम्पोस्ट डस्टबिन भन्छ है यसलाई। कम्पोस्ट डस्टबिनको बारेमा म अहिले एकछिनमा भन्छु है, तपाईँहरूलाई सिकाउँछु कसरी मल बनाउन सकिन्छ, कति दिनमा मल बन्छ भन्ने कुरा नि म भन्छु होइन। गाउँघरमै बसे पनि सहरमै बसे पनि मल त चाहिन्छ फलफुलहरूमा, फुलहरूमा लाउन होइन। त्यही भएर यो थोरै जानकारी दिउँ न भनेर मैले यो ल्याएको हो। कम्पोस्ट डस्टबिन भन्छ हजुर 12। अनि यसलाई बनाउने तरिका दुईवटा भयो भने चाहिँ एकदम छिटो हुन्छ क्या। यसलाई बनाउने ओर्ने तरिका म भन्छु ल साथीहरू एकछिनमा। साथीहरू यो कम्पोस्ट बिन अघि नै मैले तपाईँहरूलाई देखाएकै थिएँ होइन। अनि यसमा चाहिँ यहाँभित्र यस्तो हुन्छ, यो वारपारै खुल्ला हुन्छ होइन। अनि यसरी यो दिएको हुन्छ नि, यो जुन यसरी यो दिएको छ नि, यो अलिक ठुलो ठुलो, यसमा चाहिँ तपाईँको यो हेर्नु त, यो रडी यस्तो हुन्छ। यो यसो गरेर राख्ने, देखाउ त यता, यसो गरेर यहाँभित्र गएर चाहिँ यसरी फिजाउने है, यसरी फिजाउने। यहाँ हेर्नु त, यहाँनिर यो अडियो नि होइन। अब यहाँ माथि चाहिँ हामीले कार्टुनहरू अथवा पात पतिङ्गरहरू लाएर गर्दाखेरि पनि हुन्छ। म चाहिँ अर्कै थोक लाउँदैछु ल यहाँनिर। अनि साथीहरू तल रस पनि चुहिन सक्छ होइन, त्यसको लागि यता तल पुवाल त छैन है, यता मुनि पुवाल त छैन है। मैले चाहिँ यो माथि यहाँ माथि राखेँ, अलिकति हाइट हुन्छ, सजिलो हुन्छ भनेर। त्योभन्दा अहिले एकछिनमा राख्छु ल। ल यहाँ चाहिँ अब हामी के ओछ्याउने भने, म चाहिँ यहाँ हेर्नु त यो कार्टुन ओछ्याउँदा पनि हुन्छ। म चाहिँ अन्डाको कार्टुन ओछ्याउँछु। यो चाहिँ एक नम्बर मलको लागि चाहिँ एक नम्बर राम्रो हुन्छ है साथीहरू। यसमा चाहिँ गडेउला पनि आफै आउन सक्दो रहेछ, अलिकति गडेउलाको बिउहरू भेट्यो भने। अनि यसलाई चाहिँ यसरी तल नचुइने गरी मजाले लेयर गरेर यता देखाइदेऊ त भित्र दुई तिनवटा होइन, कतिवटा हुन्छ यसरी लगाइदिएर सबै लेयरिङ गर्ने। साथीहरू यो एकदम उपयोगी हुन्छ है हाम्रो घरको लागि, जे होस् सानो एउटा घरको लागि मलहरू पर्याप्त हुन्छ होइन। तपाईँहरूले ट्राई गर्नु। यसो तपाईँको घरमा केही पात पतिङ्गर भएन भने पनि सुरुमा अब यसो गर्नुपर्छ। यसलाई मैले यहाँ यो मैले यहीँ घरमै बनाएको, यो यहीँ घरमै बनाएको मल हो होइन, तर यो यस्तो सडिँदैन क्या। यहाँ हेर्नु न, यो अन्डाको खोस्टा यतिकै हुन्छ होइन, अन्डाको खोस्टाहरू, यो डन्ठीहरू यतिकै हुन्छ। त्यो भएर चाहिँ सुरुमा अब यसलाई चाहिँ म अब माथिबाट त्योदेखि दोस्रो लेयर भनेको यसरी पात पतिङ्गर लगाइदिन्छु ल। यो चाहिँ मेरो घरबाटै निस्केको पात पतिङ्गर हो, पात पतिङ्गर होइन। अनि तपाईँहरूले झारहरू भेला पारेर लाए पनि भयो यसरी। हेर्नु त, अस्ति मैले यो मेरो हुन त अब यो यसरी झिक्का झिक्कै हालेको भन्दा मसिनो पारेर काटेको चाहिँ अलिक छिटो सडिन्थ्यो होइन, गल्थ्यो, सडिन्थ्यो गल्थ्यो भन्दा शब्द नराम्रो त सुनिँदैन नि साथीहरू। अब यसरी हालेँ। यो चाहिँ अस्ति मेरो यहीँनिर करेला थियो नि, हो त्यसको करेलाको बेलो हो होइन, मैले उखेलेर त्यत्तिकै राख्दै थिएँ। हेर्नु न भरियो जस्तो भयो होइन। अब यसलाई चाहिँ के गर्ने भने सुरुमा एक लेयर हाम्रो यो जोडन जान्छ है, यो चाहिँ मलको जोडन है यो। अनि अर्को कुरा भनेको नि साथीहरू, तपाईँहरूले सुक्खा बनाउन चाहनुहुन्छ भने चाहिँ वर्षको रसहरू होइन, तरल पदार्थ भएको केही नलाउनु ल। मैले यसरी यो जोडन मजाले सबैतिर फैलाइदिएँ है। अनि यसको यहाँनिर छ नि यो पुवाल पुवाल, यो हावादानी भएको कारणले होइन, एक त गनाउँदैन पनि, बिर्को लगाइन्छ टन्न मजाले। अनि यहाँ तल छ नि, यहाँनिर हेर्नु त यस्तो यो निस्किने ठाउँ हो। यहाँ चाहिँ तलबाट मल हामीले कलेक्सन गर्न सकिन्छ, तल जम्मा भएर बस्छ मल राम्रो भएको। अनि यहाँ माथिबाट फेरि मैले यहाँ हेर्नु त यही अन्डाको क्रेट नभए तपाईँले सुक्खा घाँसपातहरू छ भने पनि लगाइदिँदा भयो होइन, अनि कार्टुनहरू छ भने पनि लगाइदिँदा भयो, त्यो चाहिँ तपाईँको इच्छा ल। मसँग चाहिँ क्रेट, अन्डाको क्रेट एकदम धेरै थियो, त्यही भएर अन्डाको क्रेट लगाइदिएँ होइन। यहाँ हेर्नु त यसो गरेँ। म तपाईँहरूलाई यता अनुहार, म पछि तपाईँहरूलाई यो भएपछि पनि देखाउँछु, यसको प्रयोग पुनः प्रयोग बारेमा पनि देखाउँछु होइन। अनि जस्तो कि मेरो तल बारीभरि मेवा छ क्या, हेर्नु न यस्तो झरेको मेवाहरू ल्याएँ। यसलाई चाहिँ भर्सक मैले अघि भनिगएँ नि, मसिनो पारेर काटेर हाले पनि एकदम धेरै ठाउँ अट्छ होइन। मैले चाहिँ ठुल्ठुलै पारेर काटेँ भन्दा नि यसरी भाँचेर लगाइदिँदैछु होइन। यसरी हेर्नु त, यसलाई लगाइदिएर अनि अझै राम्रो चाहिँ यहाँ माथि अझै हाम्रो सुक्खा मलहरू भयो नि, बनिराखेको मल भइराखेको भए अझै राम्रो हुन्थ्यो। किन भन्नुहुन्छ भने हाम्रो दही जमाउनुमा त दुधमा जोडन हाल्नुपर्छ दहीको भने, मल बनाउनमा पनि जोडन चाहियो साथीहरू होइन। त्यही भएर त्यो चाहिँ मल चाहिँ जोडनको रूपमा लिएको हो होइन। राम्रो मल हुन्छ। यसलाई चाहिँ ब्ल्याक डायमन्ड, तपाईँहरूले सुने हुन्छ कि हुनुहुन्न, ब्ल्याक डायमन्डको रूपमा लिइन्छ। यो किचन वेस्ट होइन, किचन वेस्टलाई हामीले ब्ल्याक डायमन्डको रूपमा बनाएर विभिन्न सागसब्जीहरूमा, फुलमा, तल फुलमा होइन, यो त अब ड्रागन फ्रुटहरू छ। अझै तपाईँहरूको गाईबस्तुहरू भएको नजिकै छ भने गोबरहरू ल्याएर होइन यहीँ माथि लिएर थप्न राम्रो हुन्थ्यो। गोबर गौतहरू होइन, त्यो ल्याएर हाल्न पाए अझै राम्रो हुन्थ्यो। म अब एक लेयर अझै माथि यहाँबाट जोडन हाल्छु ल। हेर्नुहोस् त, मैले बनाएको यो मलमा चाहिँ यो आँपको गुट्लीहरू पनि, आँपको के भन्छ कोयाहरू पनि सडेको छैन होइन। अब यसमा चाहिँ हेरौँ कतिको सर्छ होइन साथीहरू। अब मैले लास्टमा फेरि जोडनै हाल्दैँ होइन मलको। अब त्यो त चाहिन्छ, मैले अघि नै रिजन दिएँ नि किन जोडन हाल्ने भन्ने कुरा त होइन, तपाईँहरूलाई पनि थाहा छ दही जमाउँदाखेरि पनि हामीलाई जोडन चाहिन्छ, दुधले मात्रै पनि हुँदैन होइन। त्यही भएर राम्रो मल बन्छ कि भनेर यो चाहिँ जोडन लगाएको। अनि यसलाई चाहिँ अब छोपेर राखिदिने। अनि डेली यहाँ सुन्नु त, अब यो भोलि सर्छ होइन, थोरै सर्छ, अनि भोलि पर्सि निकोर्सि डेली थप्नुपर्छ क्या साथीहरू। कतिको भारी भयो, टन्नै पो भारी भएको छ है, चल्न सकिनँ। डेली थप्नुपर्छ। अनि है यता खिच त फोटो एउटा। साथीहरू, यसको बारेमा अझै चासो तपाईँलाई छ भने कमेन्ट गर्नुहोला होइन। यसको प्राइसहरू म सबै कमेन्टमा डिस्क्रिप्सन बक्समा राखिदिन्छु। र तपाईँहरूलाई पनि हाम्रो जे होस् अब गाउँ बजार भन्दाखेरि सहर भन्दा रिसाउनुहुन्छ होला होइन, तर यो चाहिँ गाउँ होस् कि सहर होस् कि बजार होस् कि जहाँ भए पनि यो चाहिँ अति उपयोग हुने एउटा यो डस्टबिन बिन, कम्पोस्ट डस्टबिन हो होइन। यो चाहिँ चाहिन्छ चाहिन्छ, हाम्रो घर किचन वेस्टबाटै टन्नै निस्किन्छ कि साथीहरू, टन्नै टन्नै निस्किन्छ। मैले अहिलेसम्म अब यसरी बट्टामा चाहिँ राखेको थिइनँ होइन, तर पनि एकदम एक किसिमको दुर्गन्धित आउने, पानी ग्याजा आउने ओर्ने हुन्थ्यो त्यसमा राख्दाखेरि चाहिँ, आफ्नो त्यो बाल्टीहरूमा अर्कै भाँडाहरूमा राख्दाखेरि चाहिँ पानी आउने हुन्थ्यो। अब यसमा let's see कतिको आउँछ, यो पनि मेरो फर्स्ट टाइम ट्राई हो होइन। मैले अरू कसैकोबाट सुनेर राम्रो हुन्छ भनेर फिडब्याक पाएर चाहिँ यो लिएको हो। अनि दुईवटा लिएको छु मैले होइन। अब अहिले एउटा बनाउँछु भन्दा नि यो बनाइसकेँ अहिले होइन। अनि तपाईँहरूको जिज्ञासा अझै छ भने म भोलि पर्सि, अब लगभग 2 महिना लाग्छ यो बनिन, अब डेट लेखेर फेरि प्रत्येक दिन है साथीहरू यो घट्दै जान्छ एकदम। अहिले चाहिँ हेर्दाखेरि गरम देखिन्छ, घट्दै जान्छ घट्दै जान्छ होइन, किनभने भित्रभित्र हामीले जोडन तलबाट पनि जोडन हाल्दैछ, माथिबाट पनि जोडन हाल्दैछ। मल बन्ने प्रक्रिया एकदम छिटो हुन्छ र गनाउँदैन। अर्को कुरा फाइदाजनक के हो भने खुल्लामा राखे जस्तो गनाउँदैन, एकदम प्याक छ नि त यो होइन, प्याक भएको कारणले गनाउँदैन। अनि राम्रो मल पनि बुरबुरा मल आउँदो रहेछ। त्यो मैले देखेरै चाहिँ यो विशेष गरेर झिकाएको मेरो गार्डन, किचन गार्डनको लागि अति आवश्यक थियो होइन साथीहरू। तपाईँहरूलाई पनि इच्छा लाग्छ भने हजुरहरूले पनि खोजेर यस्तै खोजेर प्रयोग गर्नु होला, राम्रो हुन्छ होइन। मैले चाहिँ फिडब्याक पाइवरी गरेको देखेरै ल्याएको हो। अब हेर्नु न यत्रो वरिपरि फुलहरू लगाएको छ, ड्रागन फ्रुटहरू छ होइन। प्रत्येक अब मल किनेर पनि सम्भव हुँदैन, घरबाट यति यति नाश भएर जान्छ, सब्जी छिलेको, अब फ्रुट्सहरू खाएको ओरेको छिलेको बोक्राहरू, कोही बेला दाल उब्रिन्छ, कोही बेला भात उब्रिन्छ होइन। दाल भातको लागि त कुखुरा पालेको छु, अनि कुखुराबाट पनि मल आउँछ अब त अहिले, त्यो मल पनि अझै यहाँ हाल्दा झन् बेस्ट हुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ यो ल्याएँ होइन। हजुरहरूलाई आज अलिकति इन्फर्मेटिभै भिडियो दिउँ जस्तो लागेर मैले चाहिँ यो गरेको हो। हुन त मेरो लागि गरेको हो, तपाईँहरूले पनि जानिराख्नुहोस् भनेर बनाएको हो होइन। मैले पनि आफ्नो इन्फर्म लिएर मलाई ठिक लागेर तपाईँहरूसँग मैले सेयर गरेको है साथीहरू। यो फेरि अनावश्यक भिडियो, प्रचार भिडियो भनेर नगरिदिनु होला प्लिज है। यो चाहिँ यी जातेवासीले खोज्नुहुन्छ भने, जातेवासी लेटाङ 8को 9कोले जे होस् यो खोजिराखेको हुन्छ भने चाहिँ हाम्रो यहीँ बजारमै पाउँछ होइन, लेटाङ 8मै पाउँछ। म बरु ठाउँ देखाइदिउँला, तपाईँहरूले कमेन्ट गर्नुभयो भने। अरू अरू अब लेटाङदेखि बाहिरको जो हुनुहुन्छ उहाँहरूले चाहिँ कृषि थोकतिर गएर एकचोटि सम्पर्क गर्नु होला, त्यहाँ भेटिन्छ। ल आजको भिडियो के कस्तो लाग्छ साथीहरू, हजुरहरूलाई मनपर्छ भने अवश्य लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर थोरै माया मोटिभेसन दिनु होला भन्ने आशा गरेको छु होइन। हस् त, bye bye, love you all साथीहरू।